भन्नु होइन भने तपाईँहरूलाई पनि पर्ला नि फेरि।
र म
भोलि जाने होला, छोडिदिनु म्याम, छोडिदिनु भने यिनीहरूसँग नबाज्ने, हामी भोलि जाने। ल मासला त दुनियाँ त जस्तो माता मना रन्डी 10 जनाको घर बेर 10 जनाको पैसा धुतेर त रन्डी भोलि म तेरो आश्रममा आउँछु रन्डी तक म कुन दिनमा मैले कुन नाटो लगाएर छु।
तपाईँ प्रशासनको धम्की देखाउँदै हुनुहुन्छ, प्रहरीको धम्की देखाउँदै हुनुहुन्छ। प्रहरीको काम हामी गर्दैनौँ, प्रहरीको काम प्रहरीले गर्छ, प्रशासनको काम प्रशासनले गर्छ र हामीले हाम्रो काम गर्ने हो।
जुन मिडिया आए पनि प्रमाण लिएर आउनु भन्नु, मलाई त्यत्तिकै कहिले 15 कहिले 25 कहिले 30 भनेर त्यो मन लाग्दी जे पाए त्यही बोल्न पाउँछ।
ब्याङ्कमा राख्दा केही नै हुँदैन, 2 दिनमा 20,000 भएपछि किन नहुने र तपाईँ काम म जसरी नै मिलाइदिन्छु भनेर भन्नुभयो।
छोरो हुनुभयो,
हजुर म एक करोड भएँ, मलाई उहाँले हजुर कसैको याद नआउने, माताको मात्रै याद आउने।
छोरा छोरी परिवार याद आएन, माताको मात्रै याद आयो, जान मन लाग्ने त्यही मात्रै।
हजुर
ल जे गर्न मन लाग्छ गर, प्रमाणसहित लिएर गर होइन।
मेरो छोराछोरी गुम्बामा राखिदिने पनि उहाँ नै हो, देउता उतार्छु भन्ने पनि उहाँ नै हो। मलाई पुलिस प्रशासनमा पनि मेरो कुरा सुनाइ नभएर मैले न्याय नपाएर मैले अन्त्यमा मिडियामा आएको हो।
हेलो
हजुर
नमस्कार, तारा तामाङ माता बोल्नुभयो?
हजुर
ए माताज्यू, तपाईँ व्यस्त हुनुहुन्छ कि एकैछिन कुराकानी गरौँ?
हजुर भन्नु न,
म परिवर्तन मिडियाबाट पवित्रा लामा बोलेको।
भन्नु न,
ए हामीसँग यहाँ सङ्गीता परियार चिन्नुहुन्छ?
चिन्छु।
हो, उहाँ आउनु भएको छ होइन?
हजुर
उहाँ चाहिँ अब उहाँको भनाइअनुसार भन्ने हो भने तारा तामाङ माताबाट म ठगिएको र म पीडामा परेको भनेर भनिराख्नु भएको छ। त्यही भएर यो विषयमा बुझ्नलाई मैले तपाईँलाई कल गरेको।
लिएर आउनु भन्नु न, भन्नु, धुलखेल चौकीमा आउनु तपाईँहरू, धुलखेल चौकीले के लिएर आउनु भने त जुन मिडिया आए पनि प्रमाण लिएर आउनु भन्नु, मलाई त्यत्तिकै कहिले 15 कहिले 25 कहिले 30 भनेर त्यो मन लाग्दी जे पाए त्यही बोल्न पाउँछ।
हजुर, पैसा चाहिँ लिनु भएको छैन तपाईँले?
मैले लिएको नि छैन, मेरो उल्टो लिनु त, मेरो सुन राखेको प्रमाण छ मसँग, उसले राखेको मेरो सुन खाएको त उसले,
सुन राख्नु भएको थियो तपाईँले?
छैन,
छैन?
म सुनको प्रमाण छ नि, प्रमाण लिएर आउँ तपाईँ भएको ठाउँमा
भन्नु त तपाईँले के हो? हजुर, त्यही भएर बुझ्नलाई फोन गरेको, हामीले एकतर्फी मात्रै कुरा सुन्नु भएन भनेर।
आउनुहोस् भन्नु, धुलखेल चौकीमा आउनुहोस् भन्नु होइन भने तपाईँहरूलाई पनि पर्ला नि फेरि। धुलखेल चौकीले चाहिँ बोलेको छ म जाँदाखेरि, अर्को मिडियाले पनि फोन गरेको थियो मलाई,
कसलाई पर्छ रे, के भन्नुभएको?
धुलखेल चौकीमा आउनु रे, धुलखेल चौकीमा लिएर आउनु रे, मिडिया जुन मिडिया आए पनि मलाई त्यहीँ लिएर आउनु भन्नु
हामी धुलखेल चौकी आउँदैनौँ, धुलखेल चौकी आउनुपर्ने जरुरी छैन। तपाईँमाथि आरोप लागेको छ, त्यो आरोप के हो भनेर मैले बुझ्नलाई तपाईँलाई कल गरेको, तपाईँ उल्टो थर्काइराख्नु भएको छ।
होइन। तपाईँले थर्का होइन कि सङ्गीता परिवारलाई चाहिँ भने त्यहाँ धुलखेलमा कागज बनाएको छ, मसँग प्रमाण त छ।
ल सँगै भन्नु त तपाईँले पैसा कति दिएको उहाँलाई?
हजुर
किन लाज लाग्दैन, अलिकति शर्म लाग्दैन?
के शर्म लाग्छ, तैँले मेरो पैसा लिएपछि त जग्गा पास गरेर 1 लाख खाएको त तैँले, अनि सुन राखेको त तैँले के अरे उसको के अरे मेरो सुन बोतलमा लिएर आउँ म प्रमाण, दुईजनाले तय गरेको प्रमाण छ, मेरो सुन राखेको त।
ए ए तँलाई अलिकति लाज, तँलाई अलिकति शर्म, तँ माथि अलिकति नै मानवता तँसँग अलिकति छैन?
कहिले 10 लाख, कहिले 15 लाख, कहिले 30 लाख, कहिले 35 लाख, तेरो के हो त्यो चालमा?
तँलाई लाज लाग्दैन? तैँले अलिकति लक्ष्मी
सुनको तेरो बहिनीले दिनको आग सहेको डरले उ गरेको छ, त्यो लिएर आउँदा मैले त्यो प्रमाण लिएर आउँ,
के लिएर आउने? ल आइज, ल लिएर आइज, ल मिडियामा आइज नि त, ल लिएर आइज, ल ल मिडिया के के प्रमाण छ तैँले लिएर आइज होइन?
लिएर आउँ किन मिडियालाई के को को पर्छ अनि थाहा हुन्छ त्यो ल म पनि
तँलाई अलिकति लाज छैन? तैँले 10 लाख पैसा खाएकै छैन भनेर त कसम खा त।
अब मैले हाल्छ बोलाएर बसेको, अब मैले हाल्छ तेरो नाममा पनि हेर्छु।
ए ल
तैँले धेरै हिँडेछ मेरो लागि, तँलाई खान नपाउँदा थियो, तँलाई लाउन नपाउँदा मैले थियो, अहिले मलाई नै आइलाग्नु।
ए तँलाई लाज हुँदैन? 35-35 लाख पैसा हुँदाखेरि तँलाई ट्याक्सीमा घुमाउने, तँलाई दुनियाँ गर्दा चाहिँ तँलाई ऊ भएन। ए त्यसो भए तैँले मसँग पैसा लिएकै छैन होइन त?
चौकीमा लानु हो।
यो रेकर्ड हो,
हेलो
हेलो
बोल्दिनँ।
हेलो सुन्नु न,
भन्नु त
त्यही त उहाँले चाहिँ कति लाख तपाईँले पैसा दिएको अरे?
10 लाख लिएको मैले दिएकै होला।
10 लाख रुपियाँ पैसा दिएको भनिराख्नु भएको छ कि लिएको हो कि होइन?
के प्रमाण छ?
के प्रमाण छ अरे तपाईँसँग?
त्यसरी धक्नु क्या उसले। ल हेर्नु
के प्रमाण छ?
देख्नुभयो माता कुन चाहिँ माता?
पैसा
के प्रमाण छ?
मलाई कहिले 20 लाख, कहिले 15 लाख, कहिले 20 लाख, कहिले अहिले 7 लाख रे।
को बोल्नुभएको तपाईँ?
रेकर्ड भयो।
रेकर्ड गरेर राख्नु अनि चौकीमा सुनाउनु पर्छ कि।
सुन्नु न माताजी, सुन्नु त,
के रेकर्ड छ?
हेलो
हेलो,
हजुर, तपाईँ रेकर्डिङमै हुनुहुन्छ, भन्नु न। तपाईँ हामीले बुझ्नलाई तपाईँलाई पनि गरे हो कि दुईतर्फी कुरा सुनौँ भनेर गरे हो। उहाँले यति पैसा लग्या हो भनेर भनिराख्नु भएको छ, तपाईँको पनि कुरा के हो भनेर राख्नलाई फोन गरे हो कि?
हामीलाई यहाँ फोन गर्नु पनि पर्दैन। त्यसले पुलिस चौकीमा सङ्गीता परियारले कागज परियार त्यसले कागज पनि बनाएर मिलेर निस्केको हो। त्यसले बनेपादेखि पनौतीदेखि धुल्केसम्म चौकीमा भ्याएर पनि चौकीबाट केही जुटाउन नसकेर अहिले त्यहाँ गएर त्यहाँ पनि पछि उसकै बेइज्जत नहोस्, अपमान नहोस्, ल जे गर्न मन लाग्छ गर, प्रमाणसहित लिएर गर होइन। बिना प्रमाण उयो बाटोमा मान्छे एकजना मान्छे धनी देखिन्छ अरे, अनि त्यो मान्छेलाई के हामीले यसले मसँग 6 लाख खाएको थियो, 10 लाख खाएको थियो भनेर बिना मुख बमोजिमले पनि त्यतिकै पैसा पाउँछ।
कुनै पनि आरोपहरू होइन, तपाईँमाथि आरोप लाग्यो होइन, त्यत्तिकै आएन होला नि त, केही न केही तपाईँहरूको लेना देना त होला नि त।
यसले चाहिँ जे बोल्न मन लाग्यो त्यही बोल्ने, त्यो अर्काको बुढासँग पहिल्यै गयो अनि त्यो अर्काको बुढाको परिवारले यहाँ कमाउन आएपछि उनीहरू योसँग भागेको छ भनेर मैले एक शब्द बोलिदिएकोले यसले रिसले मलाई यस्तो गरेको यसले।
उहाँले चाहिँ अनि तपाईँले त्यो सुन्तला खाना दिनुभयो अरे, नरिवल खाना दिनुभयो, त्यसपछि उहाँ एकोहोरो भएर चाहिँ पैसा तपाईँकोमा के अरे गएको भिडियो पनि पैसा राखेको भिडियो रहेछ खासमा।
जसलाई पनि पाउँछ, थानमा त जसलाई पनि दिन्छ। मैले के तपाईँले सुरुवात सुन्तला नरिवल दियो भने के दुनियाँ एकहोरो हुन्छ? त्यस्तो कुरामा विश्वास छ तपाईँलाई? कानुनमा गएर बोल्ने हो त्यो कुरा? तपाईँ कुन मिडिया बोल्दै हुनुहुन्छ? कहाँको मिडिया बोल्दै हुनुहुन्छ तपाईँ?
म परिवर्तन मिडियाबाट पवित्र लामा बोलेको, भन्नु त,
ल यो नम्बर कसको, तपाईँकै हो?
मेरै हो।
ल ओके, अहिले यहाँ बनेपा चौकीबाट तपाईँलाई कल आउँछ, तपाईँ आउनु होला, मिडिया बोकेर आउनुहोस्।
ओके ओके, बनेपा मात्रै होइन, नेपाल जो होइन, प्रहरीको काम प्रहरीले गर्छ, हाम्रो काम हामीले गर्छ।
ओके,
तपाईँले थर्काएको मलाई, थर्काएको मलाई,
कस्तो खालको मिडिया हो?
थर्काएको मलाई, मैले तपाईँलाई बुझ्न फोन गरेको, तपाईँको धम्कीले डराउने मान्छे होइन नि फेरि म। तपाईँलाई मैले बुझ्न कल गरेको, तपाईँलाई झन् राम्रोसँग बोल्दाखेरि नहुने रहेछ। तपाईँ यहाँ सुन्नु, तपाईँ प्रशासनको धम्की देखाउँदै हुनुहुन्छ, प्रहरीको धम्की देखाउँदै हुनुहुन्छ। प्रहरीको काम हामी गर्दैनौँ, प्रहरीको काम प्रहरीले गर्छ, प्रशासनको काम प्रशासनले गर्छ र हामीले हाम्रो काम गर्ने हो।
ल हामी भोलि जाने हो, ल छोडिदिनु म्याम, छोडिदिनु भने यिनीहरूसँग नबाज्ने, हामी भोलि जाने।
र म
ल
ओइ के बोलेको त्यो यहाँ हेर्नुहोस् है दर्शकवृन्द। ओके बोल्नु बोल्नु, अझै बोल्नु त, के भन्नुभएको?
के बोलेको थियो? के बोलेको? के भनेको त्यस्तो?
बोल्नु न बोल्नु,
अर्काले सुन्तलामा, अर्काले केरामा, नरिवलमा मान्छेले बेहोस पारेर त्यत्रो लाख लिन्छ?
भोलि हामी आश्रम जानु भयो, छोडिदिनु भने
बोल्नु न बोल्नु, भन्नु त अझै
बोल बोल, आफै बोल, के के बोल्नलाई गरिस् भन?
के बोल्नु भयो अरे भर्खरै तपाईँले रन्डी के भन्नुभयो अरे? म यो शब्द प्रयोग गर्न आउँदैन, भन्नु त।
बोल बोल बोल, तिमी पनि बोल होइन, तिमी पनि बोल। सङ्गीता परियारले
तपाईँ कोसँग बोलिराख्नु भएको छ यतिखेर थाहा छ तपाईँलाई? तपाईँ होसमा त हुनुहुन्छ?
धुलखेलमा चाहिँ त्यसले पास अब भयो भयो हामी मिलपत्र गर्छौँ भनेर त्यसले कागज किन बनाएर निस्क्यो?
मिल्छ भन्नुभयो तपाईँले?
म भोलि आश्रममा जाने हो कि हामी छोडिदिनु ल भयो।
तपाईँ मिलापत्र गर्नुभयो कि भएन?
सामान चोरेको लागि मिलापत्र गरेको, पैसाको लागि कहाँ मिलापत्र गरेको छु हामी?
सामान चोरेकोमा मिलापत्र गर्नुभयो अरे त हो?
धुलखेलमा आउनु, तपाईँहरू पनि आउनुहोस् होइन, धुलखेलमा आउनुहोस्। त्यहाँ पैसाको लागि मिलपत्र छ छैन, भोलि जान्छु। त्यतिखेर बनेपामा पनि जान्छु, धुलखेलमा पनि जान्छु। त्यो कागज बनेपाबाट पनि निकाल्न सक्छौँ हामीले, धुलखेलबाट पनि निकाल्न सक्छौँ।
यहाँ सुन्नु त, यहाँ सुन्नु न,
अहिले पनि छ अरे तपाईँको वाट्सएप छ भने वाट्सएपमा एड गर्नु यही नम्बरमा, ल हामीले तपाईँले खिचेर पठाइदिन्छौँ।
तपाईँले भर्खरै त्यो के शब्द रन्डी भन्नुभएको थियो नि, मलाई भन्नुभयो हो?
त्यो तपाईँलाई भनेको होइन, त्यो सङ्गीता परियारलाई भनेको हामीले, तपाईँले किन भन्नु?
मासला त दुनियाँ त जस्तो माता मना भालो रन्डी 10 जनाको घर बेर 10 जनाको पैसा धुतेर त रन्डी भोलि म तेरो आश्रममा आउँछु। रन्डी पक म कुन दिनमा मैले कुन नाटो लगाएर छु त रन्डीको आश्रममा आउँछु। अब आश्रम बन्द नगर, धुलिया चौकीमा पनि आउनु पर्दैन, त कहीँ पनि आउनु। त रन्डी मासला भालु तँलाई लाज हुन्न? रन्डी 10 जनाको घर बिगारेर अझ तँलाई लाज हुन्न? तँलाई शर्म हुन्न?
ल ओके, तपाईँहरू झगडा नगर्नु है।
ल पक म तेरो आश्रममा आउँछु, कहीँ पनि आउँदिनँ, म तेरो आश्रममा आउँछु।
यहाँ आउला, यहाँ आउला, आश्रममै आउला।
ल यो यस्तै आश्रममा जाने हो कि छोडिदिनु।
ल पक्कै पनि उहाँले चाहिँ अब के भनेर बोलिराख्नु भएको छ, कसो भनेर बोलिराख्नु भएको छ त्यो हामीले पनि बुझ्न सकेको छैन। यो बोली जस्ताको तस्तै राख्नेछौँ र प्रशासन कानुनभन्दा माथि हामी होइनौँ होइन। हामी मार्फत पीडितहरू आउनुहुन्छ, हामी पीडितको गुनासो राख्छौँ र त्यो गुनासोको आधारमा अर्को पक्षलाई जोबाट उहाँ पीडित हुनुभएको त्यो पक्षसम्म चाहिँ हामीले कुरा सोध्छौँ के भएको हो खासमा, यसमा के हो त भनेर होइन, त्यसको स्पष्टीकरण मात्र हामीले उहाँहरूसँग माग्छौँ। र कानुनले गर्ने काम कानुनले गर्छ, प्रशासनले गर्छ, त्यो हामीसँग कनेक्टै छैन।
त्यस विषयमा पनि म जानकारी बताउँछु। मेरो सामान चोरी भएको थियो, सामान चोरी भएकोमा चाहिँ उहाँले दिन्छु भनेर चाहिँ कागज हाम्रो मिलापत्र पनि गरेको थियौँ। उहाँहरूको फर्काई धम्की यस्तै हो। मलाई चाहिँ अब म त मिडियामै जान्छु।
तपाईँ के गर्नुहुन्छ अब?
मलाई पुलिस प्रशासनमा पनि मेरो कुरा सुनाइ नभएर मैले न्याय नपाएर मैले अन्त्यमा मिडियामा आएको हो। हजुरले नै सुनिहाल्नुभयो होइन। मलाई यस्तो गाली बेइज्जती मिडियाको साथमा त यस्तो बोल्नुहुन्छ, पुलिसकर्मी उहाँले पिट्न मलाई आउनुहुन्छ। मैले कहाँ गएर न्याय पाउँछु र मैले कहाँ गएर न्याय माग्ने हो? मलाई न्याय चाहिन्छ। मलाई धेरै अन्यायमा परिरहेको छु। उहाँले हिजोको दिनमा मेरो छोराछोरी गुम्बामा राखिदिने पनि उहाँ नै हो, देउता उतार्छु भन्ने पनि उहाँ नै हो। उहाँलाई म उहाँ एउटा माताले गर्दा आज देश विदेश हुने दाजुभाइ झाँक्री माता गुरुहरूको सहित उहाँले बदनाम गर्नु खोज्नु भएको छ। म त पत्रकारदेखि म जान तयारी छु, म जान्छु।
जानुहुन्छ तपाईँ? हुन्छ
यसमा चाहिँ मलाई हजुरहरूको सपोर्ट चाहिन्छ, मलाई न्याय चाहिन्छ। मैले लेखितमा कहीँ पनि दिएको छैन। उहाँहरूले मलाई यो कुरो बनाउनु भएको नै हो, यो कुरो बनाएर लिनु नै भएको हो। हाम्रो लगभग पुलिस केस गरेको पनि 1 वर्ष चान्चुन भइसक्यो। मैले झुटो बोले नि कागजले बताउनुहुन्छ। तारा तामाङ, माइती सिन्धुपाल्चोक, घर चाहिँ उसको कहाँ हो थाहा छैन।
भनिस्।
माताको दुईवटा बुढो हुने रहेछ। लास्टमा मलाई चाहिँ झुटा आरोप आएको छ होइन।
हुन्छ।
म उसले उ भइने गर्दिनँ।
यस्तो हो, व्यक्तिगत कुराहरू तपाईँको पनि व्यक्तिगत कुरा भन्ने उहाँलाई अधिकार छैन र उहाँको व्यक्तिगत कुरा पनि तपाईँले गर्नु हुँदैन।
हजुर।
सबैको आफ्नो पर्सनल लाइफ हुन्छ होइन, त्यो पर्सनल लाइफ जिउन पाउनुपर्छ। तर कोही मान्छे पीडित भनेर आइसकेपछि हामीले उहाँको गुनासो राख्नुपर्छ। दर्शक पनि तपाईँले देखिसक्नु भयो होला उहाँको कुरा र अघि माताजीले फोनमा बोल्नु भएको कुरा सुनेर तपाईँले के जज गर्नुभयो, त्यो यदि साँच्चीकै दिदी पीडामा पर्नु भएको छ, अन्यायमा पर्नु भएको छ भने तपाईँ हामी सबैजनाले चाहिँ दिदीलाई सपोर्ट गर्नुपर्छ। यो विषयलाई हामी थप फलोअप गर्नेछौँ। हामी जानु पर्यो भने धुलिखेल बनेपा पनि जानेछौँ र प्रशासनमा आउनु भनेर धम्की दिने अधिकार उहाँलाई पनि छैन। प्रशासनमा हामी जाँदैनौँ। हामीले पीडितको गुनासो राख्ने हो, प्रशासनको काम हामी गर्दैनौँ है। हामीले पीडितको कुरा मात्र राख्ने हो, प्रशासनको काम प्रशासनले गर्छ, कानुनले गर्छ, कानुनभन्दा माथि पनि हामी पनि होइन। हामी पीडितको मात्र गुनासो राख्छौँ, त्यो गुनासो राख्ने अधिकार हामीलाई पनि छ है। त्यही भएर चाहिँ हामी यो विषयलाई थप फलोअप गर्नेछौँ।